लाइक अहिले जताततै एआई भन्थ्यो, हामीले एउटा टिभी ल्याएको छौँ, त्यो एआई बेस्ड टेक्नोलोजीको हामीले टिभी भित्राएको सीजीमा।
सीजीले नेपालकै पहिलो एआई आधारित टेलिभिजन श्रृङ्खला सीजी मेरेडिया एआई टिभी सार्वजनिक गर्दै घरेलु टिभी बजारमा नयाँ युगको सुरुवात गरेको छ। विश्वभर तीव्र गतिमा फैलिएको एआई प्रविधिलाई पछ्याउँदै सीजीले मनोरञ्जन शैली, ग्राहकको बानी र बजारको ट्रेन्ड अनुसार नेपालमै एसेम्बल गरिएको अत्याधुनिक स्मार्ट टिभी बजारमा ल्याएको हो। यस एआई टिभीको मुख्य आकर्षण कन्टेन्ट–बेस्ड पिक्चर क्वालिटी हो, जसले खेलकुद, चलचित्र वा सामान्य भिडियो जुनसुकै सामग्री अनुसार भिजुअल आफै अनुकूल गर्नेछ।
कन्टेन्ट अनुसारको पिक्चर क्वालिटी, जुन हाम्रो 4K क्वालिटीको पिक्चर छैन त्यो पिक्चरलाई पनि उसले 4K क्वालिटीको पिक्चरमा लगेर पर्फर्म गर्छ।
मोसन क्ल्यारिटी फिचरले खेलकुदको छिटो दृश्यहरू स्पष्ट बनाउँछ भने एआई अपस्केलिङले लो क्वालिटी भिडियोलाई 4K जस्तै गुणस्तरमा परिवर्तन गर्छ। अनुहारलाई प्राकृतिक देखाउने एआई स्किन डिटेक्सन, सामग्री अनुसार ध्वनि आफै सेट गर्ने एआई साउन्ड अप्टिमाइजेसन र प्रयोगकर्ताको बानी सिकेर सेटिङ आफै मिलाउने एआई लर्न your habit यसका प्रमुख विशेषताहरू हुन्। रिमोट हराउँदा आवाज निकालेर पत्ता लगाउने फाइन्ड my remote feature पनि टिभीमा समावेश गरिएको छ।
तर यो टेक्नोलोजी त हजुरको इन्टरनेसनल टेक्नोलोजी हो। यो गुगल जुन हुन्छ नि, हामीले गुगल टिभी पनि सबभन्दा पहिला भित्राउने मान्छे हामी नै हो, सीजी नै।
43देखि 65 इन्चका मोडेलहरू 60,000देखि 1,31,000 रुपैयाँसम्ममा उपलब्ध छन्। एआई चिपका कारण मूल्य केही बढी भए पनि कम्पनीले सुविधाका कारण मूल्य न्यायोचित भएको बताएको छ। एनपीएलको लोकप्रियताकै बीचमा बजारमा आएको यो टिभीको बिक्री मङ्सिरसम्म 2000 युनिट नाघिसकेको छ। देशैभर सर्भिस नेटवर्क विस्तार गरिसकेको सीजीले एलजी सामसङसँग प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरका उत्पादन निरन्तर ल्याइरहेको दावी गरेको छ। समग्रमा सीजी एआई टिभीले स्मार्ट टिभीलाई अझ स्मार्ट बनाउँदै नेपाली उपभोक्तालाई नयाँ प्रिमियम र एआई अनुकूलित अनुभव दिएको कम्पनीको निष्कर्ष छ।
अहिले जुन हाम्रो दसैँ तिहार यो एनपीएल हेर्दाखेरि हामीले उत्साहजनक चाहिँ हाम्रो अहिले सफलता पनि हाम्रो सेकेन्डरी सेल बहुत राम्रो भएको छ। उत्साहित छौँ, सायद हामीले हाम्रो लक्ष्यसम्म भेट्न सक्छौँ।